बम्बे बाइक त दुई टुक्रा भयो मुजी। त्यही तेरो बाइक।
जाँदै गर, जाँदै गर, तैँले गरिसक्छस्।
हँ? हो भने? हँ? बाइकै दुई टुक्रा भयो भने।
बाइकको बिजोग भयो गाइस।
एकछिन त्यहाँ उकालोसम्म चाहिँ मान्छे चेन्ज गरेर यसो हाल्ला पऱ्यो, गिज्जालाई हाल्छु म त होइन। टाउको त्यो चिम्सेकोमा बसेको एकछिन। अनि अहिले
बाटो अलिक कुनामा बस्नु, कुनामा बस्नु मान्छे बाटो अलिक। हेलो, सो नमस्ते गाइस, हामी चाहिँ माथि सिङ्लाबाट चाहिँ फर्केर पनि होइन, सेर्तुङ आइसक्यो होइन। सेर्तुङ कि बराङ कहाँ हो यो? सेर्तुङ होला सायद। त्यहाँ आइपुगिसक्यो। अब चाहिँ हामी बिस्तारै धादिङतिर जान्छौँ। धादिङको यात्रा सबजना रेडी भएर आइसक्यो। त्यो यो सबजना चाहिँ फर्की जाँदैछ होइन, बिस्तारै आउँदैछ केटाहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, एकजना को छुट्यो? आउनु दाइ। त्यही हो, हामी चाहिँ बिस्तारै जाँदैछौँ धादिङसम्मको यात्रा आज चाहिँ। अनि धादिङबाट चाहिँ फेरि सब छुट्टिने हो आफ्नो गन्तव्यतिर। भीमसेन दाइ, ट्रेकिङ त सजिलो छ नि है? अब अर्कोचोटि हान्नुपर्छ। अनि म माथि चाहिँ बिस्तारै घाम लागिरहेको छ होइन। यो गणेश हिमाल भइहाल्यो, गणेश हिमाल होइन, त्यही हो गणेश हिमाल। पछाडि चाहिँ प्रदीप दाइ, ल अगाडि हिँड्नु है।
Hello, hello.
Hello, good morning.
Good morning from Sertung.
Sertung, yes. सेर्तुङबाट चाहिँ हामी बाइक साइक निकालेर धादिङतिरको हाम्रो यात्रा हुन्छ। साथ सपोर्ट माया चाहिँ गर्नुपर्छ तपाईँहरूले। अनि हाम्रो सिङ्लाको भ्लग के छ कसो छ त्यो तपाईँहरूले पनि हेर्नु होइन। जाँदैछु धादिङसम्मको यात्रामा। जस हामी चाहिँ होइन हल्का अँध्यारो अँध्यारोमा फर्केको छु। सो तपाईँहरूले त्यसम्म चाहिँ हल्का भ्यू हेर्न पाउनुहुन्न होइन। यो कुकुरहरू चाहिँ सिङ्लादेखिबाट हाम्रो पछि पछि आयो है। अनि यहाँसम्म आइसकेको कुकुरहरू दुईवटा अझै।
बाटो देखाउँदै है।
यो कुकुरहरू चाहिँ त्यहाँबाट आएको है। जो चाहिँ हामी चाहिँ बल्ल बल्ल होइन डाँडामा आइपुगिसक्यो, डाँडातिर है। जो यहाँतिर चाहिँ है हाफ बोइल घाम है, हाफ बोइल, आधीमा घाम लाग्छ आधीमा घाम लागेन है। यसलाई चाहिँ होइन, यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ हाफ बोइल भन्छ कि होइन, आधी घाम लाग्यो आधी घाम नलागेको हो कि भन्नु त गाइस। यो हाम्रो चाहिँ बाटोमा चाहिँ गाडी पनि पायो एउटा है, लिफ्ट पायो गाडी है, सबजना खुसी भइरह है। कुकुर चाहिँ छोड्यो। पाण्डे दाइ भ्यू हेर्नु ल अब। बेसिन दाइ तपाईँ चढेको पहाड उतै उतै पहाड उ डाँडा हो। यहाँनिर चाहिँ अलिक ढलान गरेर बनायो बाटो होइन, तर ऊ यस्तै थियो, सबै सबै यस्तै थियो। बाटो अलिक कुनामा बस्नु, कुनामा बस्नु मान्छे बाटो अलिक। बाटो एकदम डेन्जर छ यहाँनिर चाहिँ है। ए, डेन्जर बाटो। जस हाम्रो चाहिँ कफी पनि आइसक्यो है, कफी खाँदैछ हामी बराङमा। बराङमा आइपुगिसक्यो। अब बाइक साइक निकाल्छु अनि एकछिनपछि हामी चाहिँ हाम्रो यात्रा सुरु हुन्छ है बाइकमा चाहिँ। अनि सो त्यही हो, त्यतिखेर चाहिँ भेट्नुपर्छ अहिले चाहिँ।
हाम्रो चाहिँ बाइक साइक अब यहाँ भइहाल्यो होइन, त्यो धादिङको यात्रा होइन। जस बाइक चाहिँ मेरो यहाँ छ होइन, अनि कोही केटाहरू चाहिँ अगाडि गइसक्यो, अनि को चाहिँ त्यहाँबाट आउँदैछ। अनि सो त्यही हो, अब चाहिँ हामी चाहिँ बाटोको भिडियोहरू गर्दै जान्छ होइन। बाटो के कसो छ जस तपाईँहरू हेर्न पाउनुहुन्छ। हाम्रो बाइकमा पिकअप छ रहेछ, पिकअप छ त बाइकमा, पिकअप छ छ
पिकअप छ यतिको त पिकअप छ
हुन्छ होइन। बिस्तारै हिँड्ने अब, बिस्तारै जाँदैछ हामी चाहिँ। केटाहरू चाहिँ टाढा टाढा पुगिसक्यो, टाढा टाढा पुगिसक्यो बाइकमा। अब हिजोको दिनहरूमा त एकदम हिँडेको यात्रा होइन, अनि आज चाहिँ बाइकमा सरर एब्बा हो कस्तो खुसी भएको त होइन। अनि सो त्यही हो, अनि हामी चाहिँ अब जाँदैछ बिस्तारै बाइकबाट होइन। केटाहरूले धुलो सुलो उडाएर अकडम बकडम गरिरहेकै छ। अनि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो त अब होइन, प्लिज हेरेर प्रतिक्रिया दिनु होला। अनि माया साथ सपोर्ट पनि गर्नु पऱ्यो भाइलाई, तपाईँहरूको होइन, तपाईँहरूको साथ सपोर्ट चाहिएको हुन्छ।
तान्दै म टुक्को पिकअपै छैन मैले।
हाँ
पिकअपै धेरै कम भयो।
हो, यो चिसोले क्या चिसोले। सो हाम्रो चाहिँ यहाँतिर रोड बनिरहेको रहेछ, रोड बनेको कारणले चाहिँ बाइकको अब हेरौँ अवस्था के कस्तो हुने रहेछ। जो हाम्रो चाहिँ गाडीले साइड पनि दियो होइन। केटाहरू कोही आएको कोही आएन त के भयो हौ।
बाइकै बिग्रेको जस्तो लाग्यो। हुँदैन क्या, मिल्दै मिल्दैन, एकजना त तान्दैन।
म त ओर्नेर
पर्दैन हिँड्न पर्दैन भने सजिलो भन्दाखेरि भयो नि त, मुला कोही
होइन क्या, मैले सिङ्गल नै नचढाएको हो क्या, एउटै हो।
ओर्लिनै नखोज्नु त त्यत्रो ब्यागमा नि अनि।
के गाडी जाने।
सो बाइकको चाहिँ अब बाइक बिग्रियो, क्लच प्लेट गयो बाइकको होइन। हाम्रो यो 220को के होला त अब हेरौँ बिस्तारै होइन। यो ओह्रालो त जान्छ, सो उकालोहरूमा चाहिँ तान्दैन होइन मेरो विचारमा। अब यो उकालो जाँदैन होला क्या, यो उकालो हल्का उकालो छ यति होइन, त्यस्तो त उकालो त के उकालो पनि सम्भव भनौँ न, त्यो सम्भवमै नतान्ला जस्तो बाइक। अनि हेरौँ है त अब अटो बन्यो भन्ने बाइक छ। तान्यो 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 ल। हामी त तान्नु हाल बाइक तानेन ल गाइस, त्यहाँ अब बाइक तानेन गाइस, हाम्रो नि बाइक तान्दैन तानेन के
बढी जबरजस्ती गरे बाइक दुइटा यही हो क्या। 80 80 जबरजस्ती गरेको यस्तो उकालै उकालो आएर काहीँ नि झरेन।
अनि
अनि
खोइ धेरै बल नगर्नु है। के भयो त, ठुलो मान्छे बसेर यस्तै भयो नि।
झोला सोला आयो त पागल
हो, झोला भए त बौला हुने रहेछ।
आफ्नै उठेले गर्दा हो क्या त है।
के मैले के अन्त?
झर्दै नझर्ने।
हाम्रो नि पिकअपै खाइरहने बाइकको त।
होइन तर राति भएर नि बाटोमा चाहिँ कस्तो उकालो के हेर्नै पाइएन नि त।
अनि अनि
लतत आइदियो अहिले। चढ यस्तो उकालो उकालो।
हामी त ल स्पिडमा होला है।
स्पिड आयो कि अरे?
अँ अँ
हामी अलि स्पिडै आयो हामी। जबसम्म बाइकलाई चाहिँ मार नपरोस् त्यति हो क्या।
गन्तव्य टाढा छ हाम्रो है।
आफूले आफ्नो बाइक दिएपछि आफूले अब यहाँ चाहिँ कहाँनिर ढुङ्गै ढुङ्गा छ होला।
त्यहाँ उयहीँ हो, उयो माथि हो के।
यहीँनिर हो है।
अँ पर्दैन। स्पिड गएछ त्यो बाइकको। केटाहरू आउँदै आएन त, वहाँ बसिरहेको केटाहरू। को चाहिँ जस केटाहरू चाहिँ आइरहेछ है। आयो आयो, यताबाट आयो, कुना छेउबाट कुनाबाट आयो। यस्तो बिजोग भइरहेको है बाइकको, क्लचबाट गएको एउटाको। बाइक बिजोग भयो यार। अब जो हामी चाहिँ अब यहाँबाट निस्किन लागेको होइन, मेरो बाइकको पनि पिकअप छैन, सो त्यसैले दुईजना दुईवटा बाइकमा चाहिँ पिकअप कम कम छ, एउटामा चाहिँ लत्तै गएको। धुलो उठिन्छ, धुलो उठेर। यस्तो बिजोग हुन्छ नि बाइकको त, यस्तो लोत बिजोग भइरह होला गाइस, क्लच प्लेट गएर बाइकको। बाइकको बिजोग भयो गाइस। हो।
आकाश बङ्गाली आफ्नै ढङ्गले।
हो।
ओ यता हिँड।
के भयो आयो अरे बाइक?
केटाहरू लोती लाड बोल। ए मजा लिया त्यसले, के मजा हेडी जिरो साला यो घटनाको कोही हो?
मेन घटना।
केही भएन, तातेर हो नि त भनेर।
मेरो दिमागले त यस्तो भयो, यस्तो ठाउँमा चाहिँ सोच्नुपर्छ क्या मुजी।
लेलिन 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 त्यसलाई लेलिन, त्यसलाई डाँडा कटा, त्यसलाई डाँडा कटा।
टाढो ठाउँ हो, मान्छे आउँदैन, टाढो ठाउँमा मान्छे सिटिमिटी आउँदै आउँदैन।
अनि त्यो वर्कसप हो के त?
त्यो 2000 तिर्नु पऱ्यो त्यहाँ।
बाइक भाडा भनेर।
अनि कुरो उही रहेछ त्यसो भए त नि। मैले फेरि तर फेरि होइन।
बाइक।
कहाँ बोले? बनाइन्छ होइन, चिन किनिदिन्छु भनेर चाहिँ बनाउनु त के हो र? ल ल ल, त्यो ल पठाइदिनु छिटो।
तान्ने हो कि चिन्छु सिधै त त्यो।
ल।
पाण्डेको मान्छे छ, दाइको मान्छे छ, मेरो मान्छे डबल डबल गरेर एक एक साइडबाट दुईवटा बाइक तान्ने हो कि
ल पाण्डे है। भन्न डल्ले, ल त्यो के के चाहिने हो भन्छु भने।
भइसक्यो।
भइसक्यो, पठाइदिनु।
गाडीले तान्न लाग्यो भने चाहिँ उकालो बरु।
दोहोरी चाहिने चिज गरे कि जहिले पनि त्यस्तै गर्छ।
ओ डल्ले घुमेर बाइक लिन्छ भन्न त।
कस्तो लिन्छ म चाहिँ गाडी किन म चाहिँ?
त्यही दिस्यो भने होला।
अब म चाहिँ अर्काको बाइक म चाहिँ
ल्याएर दिने हो नि।
क्लच प्लेट मिलाइदियो।
यो हो नि त रियल ट्रेकिङ, यो हो नि त केटा हो।
तान्ने जति तान्ने माथिदेखि तल। केही चिज हाल्दैन लोकल, बम्बे त सब सोरुमको।
बम्बे त अब के फोन गरेर चेक
कति फरक र सोरुम त्यहाँ कति कति 1500?
त्यही 200-300 फरक पर्छ।
के त्यही 500-600 फरक पर्छ।
ए सोरुम हाल्थ्यो नि त्यसो हो त।
फरक होइन कि त्यो सामान चाहिँ।
लोकललाई 300-400 पर्छ, त्यसलाई 800-900 पर्ला होइन?
हो, त्यस्तै बढी पर्दो रहेछ त। त्यही 1250 हो कि 1450 कति समथिङ पर्छ।
त्यो क्लच प्लेटलाई?
अँ।
त्यो त भइगयो नि 1400 क्लच प्लेटलाई नयाँलाई।
क्लच प्लेट होइन होइन होइन।
के
अस्ति भर्खर दाइको सोध्न गएको दाइ, हामी कति सोरुमको त महँगै पर्छ नि।
बाहिर चाहिँ 25, 24, 25।
बाहिर चाहिँ हो, बाहिर चाहिँ 1600 पाउने हो बाहिरको चाहिँ, बाहिरको चाहिँ।
नर्मल लोकललाई।
1000 1500 फेरि फेरि 500।
तर क्लच प्लेट जस्तो चिज चाहिँ अलि ओरिजिनल हाल्नुपर्छ होइन? अरू भने त केही हुँदैन, दुलुई लाग्ने नि।
एक्लै त तानेर जाने, एक्लै त तानेर
यो बाइक चाहिँ बिग्रिन्छ है, फुल टप के अरे त्यो भएको है पिकअप अरे।
बाइक क्लच प्लेट गियरमा कति लग्छ?
कति बजी आयो यो? जाँदैन नि प्याट्टै, कोही कोही चाहिँ प्याट्टै जान्छ, कोही जाँदैन क्या। सिधीपिधी कमै जान्छ, प्याट प्याट जान्छ।
बम्बे बाइक त दुई टुक्रा भएपछि त्यही तेरो बाइक।
जाँदै गर, जाँदै गर, तैँले कति सक्छस्।
हो भने बाइकै दुई टुक्रा भयो भने।
छाती पुरै उनी भइसक्यो।
त्यो क्लच प्लेट गयो।
क्लच प्लेट गयो भने गइहाल्यो नि दौड्यो।
अँ ए भिसिन हो नि त खतरा।
कहाँ मैले चलाएको त, मैले चलाएको बाटै त्यस्तो रहेछ, गइहाल्छ नि बम्बे।
अरू कसैको गएको छैन, भिसिनको भिसिन चढे बाइक चाहिँ गएको।
अरू कसैको पनि गएको छैन। बुढ्नु त बुढ्ने बुढ्ने भएको, तर उकालो तान्ने भयो।
छैन, पिकअपै छैन, केही पनि छैन।
पिकअपै छैन, सर अलिकति उकालोमा तान्छ न छैन।
सम्म मात्रै जान्छ।
टुक्रा बनाइदिएछ ल बाइक भने नि बम्बेले। बल्ल थाहा भयो त्यसलाई के टुक्रा भएको छ। च्यासिस भन्छ।
हो, क्लच प्लेटै गयो, डल्लेले मैले बोलाएको छु। होइन होइन,
सोरुमकै मगा।
ढिक्का।
ढिक्का मगा हो, ढिक्कै मगा।
त्यहाँबाट हिँडिसक्यो र डल्ले मेल फिमेल।
अब उहीँ गएर ढिक्का फेरौँला नि त।
त्यहीँ गएर ढिक्का फेरि नत उयो हो कि होइन धेरै।
के हो कि होइन भने बम्बे के ढिक्का फेर्ने भने?
ढिक्का मेल फिमेलको ढिक्कै हो।
ओए नगर, बल नगर ओए।
त्यसले अलि अलिअलि भएको नि।
ओए बल नगर भने ओए, त्यो सिधा बाटोमा पनि जाँदैन अहिले, बल नगर।
ओए नगर ओए, बल नगर, मैले मेल फिमेल गयो भने सक्यो फेरि।
मेल फिमेल त महँगो महँगो पर्छ त यार।
बहुत महँगो।
बल नगर।
लोकल त भिसिन होइन।
लोकल त 4000 समथिङ लेख्छ मुजी, त्यो त खतरा लेख्छ मुजी।
12-13 हजार पर्छ त।
त्यो गयो भने त मैले सक्यो मुजी। अब के होइन, अब त्यहाँको लाएर जाने।
मेन के मेन फिमेल?
मेन फिमेल
मेल फिमेल।
होइन, के छ अन्त तान्दैन।
अब थोरै खाएको धेरै खाएन।
के त्यहाँ गरेर कसले के हुन्छ र मुजी? जसरी हामी डुङ्गेको पुरा बनाउनु पर्ने हो, मान्छेहरू नआइन्छ त। यो हेर नसक्ने, मैले गाह्रो भयो जानु भनेर यहीँ बसेर आएको।
बसेर बाइक बन्ने।
बाइक
उकालो अब यहाँबाट ओह्रालो हो कि अलिअलि उकालो छ त्यति हो कि।
त्यहाँ जानु नभए अब।
च्याचिस भाँच्यो भने बौला हुन्छ फेरि। मेरो च्याचिस भाँचे नि, भाँच्यो भने झन् भाँच्यो भने बौला हुन्छ नि त।
लास्ट उकालो होला होइन?
हो, लास्ट उकालो हो यो। अब ओह्रालो होला अब त। यहाँको नट झऱ्यो होला क्या, यहाँको नट झरे जस्तो।
झरेर त कहाँ हाल्नु मिल्छ नि?
छिटो नि त
यो अर्को पिरासको बाइक चाहिँ झऱ्यो क्या।
बस।
पाँच टुक्रा बनाइदियो भने चाहिँ भोला तिन टुक्रा
यस्तोमा फेरि टायर फुट्यो भने बौला हुन्छ फेरि। जस ब्रेकमा भयो होला ल, भयो भयो नहाल्नु। ब्रेक तातेर जाम भयो। यही झऱ्यो बाइकको दुई टुक्रा भयो बल्ल। हामी चाहिँ बिस्तारै झरिरहेको छ होइन, डुन्डुरेको ओह्रालो झरिरहेको छु। बाइक एकदम तातेर ब्रेक फेल भए पछाडिको होइन, दुई नम्बरमै हिँडौँ न, एकमै हिँडौँ न क्लच छोडेर। अँ लाग्यो। जोस हामी चाहिँ डुन्डुरेको पुलमा आइपुगिसक्यो यतिखेर होइन। अनि हाम्रो चाहिँ एउटा बाइक बिग्रिएको, अनि धादिङबाट चाहिँ बाइक आइरहेको केटाहरूको, अनि जे होस् त्यो बाइक चाहिँ बनाउँछ। अनि त्यसपछि हामी धादिङतिर यात्रा हुन्छ। अनि डुन्डुरेको ठाउँ चाहिँ यस्तो छ पुलहरू होइन। अनि यो हेर्नु यस्तो भिड छ है यहाँ चाहिँ। उहाँ झऱ्यो नि बौला। जे होस् केटाहरू आइरहेको होला हौ, बाइक बनाउने केटाहरू चाहिँ खुसी भइरहेको थियो। टाढा खानु त ले टाढा।
टाढा यार।
मोबाइल राम्रै खाने है।
त्यो कस्तो एकछिन त्यहाँ उकालोसम्म चाहिँ मान्छे चेन्ज गरेर यसो हल्ला भएर गिद्दालाई हाल्छु म त होइन। टाउको त्यो चिम्सेकोमा बसेको एकछिन।
कहाँ बाइक जान्छ?
अनि अहिले
बाइक बनिसकेको अवस्था अब।
म त यहीँ नजिक भएर गएको थिएँ, यत्रो पुग्ने रहेछ।
यो भयो, टालो भयो। कहाँ ओछाको बिचत भएको भने?
हामीले डुन्डुरेमा ल्याएर यत्रो मिस्त्री लिएर आएको।
त्यो चाहिँ हामी चाहिँ डुन्डुरे पुलमा नै आइसक्यो होइन, बाइक साइक बन्दैन नि, अब जान लागिरहेको छु।
तर लो छ क्या, अर्को छ होइन, पावर
लडे लडे ल, झन्डै लडेको।
ओर्लिने चान्स छैन, के के हो?
हो।
ब्लक।
ओर्लिँदैन हामी त।
हामी त ओर्लिँदै ओर्लिने चान्स छैन। जाँदै।
राम्रो थियो बाटो है, हामी आएको बाटो राम्रो थियो कि।
पहिला कुन दाँत चाहिँ हेर्नु क्या?
अहिले चाहिँ दार्खाफेदीको स्कुल आलुखङ भन्ने स्कुलमा चाहिँ आइपुग्नु लागिसक्यो होइन। लोकेसन यहाँको चाहिँ माथि दार्खा जाने बाटो। बाटो त खतम बा ए बा ए बा हो। ए हामी चाहिँ आलुखङ भन्ने स्कुलमा आइपुगिसक्यो होइन। अनि हाम्रो बाइक चाहिँ के कुद्दै कुद्दैन त यार, ओह्रालोमा त ब्रेक जाम भएको थियो कि क्या हो। ओह्रालोतिर त खासै ध्यानै दिँदैन त बाइकले त। हामी चाहिँ दुईवटा बाइकमा चाहिँ एकदम धुलो नखाने रेस परिरहेको छ है।
हो, होइन, किन्दाङ फेदीसम्म त्यतिखेर छ। ए हो र? अँ, त्यतिखेर किन्दाङ फेदीसम्म मात्र पुऱ्याउँछ क्या।
ब्रेकै नलाग्यो हेर्नु न। ए बा हो। जस दार्खाफेदी पुलमा आइपुगिसक्यो गाइज हामी चाहिँ। केटाहरू कुदिरहेको अहिलेसम्म आइपुगेको छैन। त्यसो हामी चाहिँ किन्दाङ फेदीको खोला आइपुगिसक्यो होइन। अनि अरू त केटाहरू कोही गइसक्यो, कोही चाहिँ पछाडि छ होइन हामीभन्दा नि। हामी चाहिँ किन्दाङको खोला आइपुगिसक्यो गाइज त्यतिखेरसम्म। आया, यस्तो ज्यान दुखेको कि होइन तपाईँलाई के ढाँट्ने। यस्तो आँखा टल्केको कि बा हो घामले न कुरा गर। हजुर, कहाँ? यहीँ फेर्ने? सो त्यही हो, हामी चाहिँ किन्दाङफेदी खोला पनि तरेर आइसक्यो। अब चाहिँ हामी चाहिँ किन्दाङफेदीको पुलिस चौकीतिर जाँदैछु। हाम्रो यात्रा भनेको त्यहीसम्म हो जस्तो छ। मोबाइलमा चार्ज पनि छैन गाइज होइन। तपाईँहरूलाई डाइरेक्ट लप्पाङमा गएर भेट्न पर्ला जस्तो छ अब। जस केटाहरू चाहिँ बल्ल बल्ल आइरहेको छ है।
सोचेको थिइनँ, रेस खेलेछ त तिनीहरू।
योहरू हो भने योहरू। यो हामी दुईजना चाहिँ लाइनमा हिँड्दा थियो होइन।
दुईजना
घिम्रेहरू होला।
यिनीहरू कति छ रेसमा एकजना के हो? यो पनि फेरि के गर्नु त, हँ?
कसम, म त एक हात माथि उठेर भुत लाएर।
हाम्रो भेटै छैन, मरी बटारेछ फेरि।
खोइ त।
अर्को बाटो गयो के हो? हो, त्यही भने उता अहिलेसम्म देखाएन त।
मैले उकालोमा बाइक चाहिँ देखाएको थिएँ, कसको बाइक थाहा भएन।
त्यति बेला त्यो उकालोमा?
उता गइसकेको थियो उनीहरू।
मलाई अरूको जस्तो लाग्यो, याद गरेँ। अझै बाइक पुगेन क्या?
जे होस्, हामी चाहिँ अहिले चाहिँ ठक्क यहाँ गणेश थानहरू चाहिँ यहाँ प्रोग्राम सोग्राम जात्राहरू हुने रहेछ। अनि त्योभन्दा माथिपट्टि चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ यसो बस्न आएको, रेस्ट गर्न आएको कि ठाउँहरू घुम्न आएको होइन। यहाँको ठाउँ कस्तो छ भनेर एकदम बवाल रहेछ ठाउँहरू चाहिँ। जे होस्, हामी चाहिँ बल्ल बल्ल होइन धादिङमा पनि आइसकेँ, डोङ्री आइपुगिसक्यो होइन। बल्ल बल्ल डोङ्री आइपुगिसक्यो। अब हाम्रो घर।
हामी त धेरै लकी क्या, यो बेला झन् जाडो भने यत्रो जाडो होइन भने सर्ट खुल्ला क्या।
जे होस् मजा होइन, ठ्याक्क अब रुममा पनि आइपुगिसक्यो होइन अहिले होइन। सिङ्ला कहाँ कहाँ धादिङबाट हुँदै सिङ्ला होइन, सिङ्लाबाट फेरि ब्याक फर्केर धादिङ आउँदा यति ज्यान दुखेको छ होइन। दुःख कसलाई सुनाउने के, तर जस घुमेको अनुसार होइन, यो दुःख सुनाउनु कुरा नि होइन। सो त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्छ यो मेरो भिडियो होइन। सो धादिङ माथि बराङबाट आउँदा आउँदा भिडियो सिडियो बनाएको थिएँ अलिअलि होइन। बाइक बिग्रेर यति हैरान भएको थियो, ए बा वाइट 3-4 घन्टा त त्यो बाइक बिग्रेर लाग्यो क्या, बाइक धकाल्न नसकेर होइन। त्यसो मैले चाहिँ धकाल्नु त पर्न त परेन, त्यो दाइले चलाएको थियो, विकास दाइले, उसलाई चाहिँ लास्टै दुख्यो होला क्या ज्यान त। ए बा त्यत्रो मान्छेले होइन बाइक पिकअप छैन, धकाल्नु परेको त्यो उकालोतिर होइन। सो त्यही हो। अनि हामी चाहिँ अहिले जे होस् खानासाना खाना होइन, म एकदम थकितमा छु, आज यत्तिकै ढल्दिने हो। अनि मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट माया गर्नु होला। यदि तपाईँहरू नयाँ छ भने च्यानललाई सब्सक्राइब अनि लाइक पनि गर्नु पऱ्यो। अनि सो त्यही हो, अब भोलि बाइक के कसो भयो, बाइक साइक कन्डिसनमा राख्नु पऱ्यो होइन। जस बाइकले साथ दियो भनेको मेरो बाइकले मात्रै हो कि, नभए त चारवटा बाइकै बिग्रेको, मेरो मात्रै के नभएको क्या बाइक चाहिँ फेरि होइन। त्यस मैले चाहिँ अगाडि नै बनाएर गएको थियो, किनकि त्यहाँ त थाहा छ नि त बाटो मलाई कस्तो छ होइन। अलिअलि त त्यस्तो त खासै बिग्रेको छैन बाइक चाहिँ, हल्का धुस्टो चाहिँ फेरि यति रफ चलाएँ कि बाइक आज मैले, आज भन्दा पनि योभन्दा हिजो अस्तितिर यति रफ चलायो बाइक। भोलि अब खर्च निस्किहाल्छ। सो तपाईँहरूले देखिहाल्छ। सो त्यही हो, यति भन्दै सबजनालाई bye bye guys, good night.